अस्थायी आवासको लागि 50,000, मृतक परिवारलाई तत्काल 2 लाख रुपियाँ दिइने। भूकम्प पीड़ितलाई भेटेर बझाङमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको घोषणा। प्रधानमन्त्री प्रचण्डलाई भेट्न पाएनौ भन्दै बझाङमा भूकम्प पीड़ितको गुनासो। पीड़ित परिवारले चाहेमा मात्रै कैद मिनाहा गर्न सकिने कानून बनाउन कांग्रेसका महामन्त्री विश्वप्रकाश शर्माको आग्रह। सबैतिर भिडे भन्ने टिप्पणी भइरहेको छ, हारे पनि मन दुख्छ, सर्वसम्मत गर्नुहोस् भन्दै एमाले अध्यक्ष ओलीको आग्रह। मध्य प्रदेशमा मन्त्रीको संख्या 14 पुग्यो। शाहलाई पार्टीमा टिकाउन मुख्यमन्त्रीले मन्त्रालय फुटाएको जानकारी। कांग्रेसमा विपक्षी भन्दा पनि आफ्नै नेताको आलोचना र विरोध गर्ने क्रम बढेको प्रवक्ता प्रकाश शरण महतको तर्क। रिगलको आम माफी विरुद्ध अनसन बसेकी भारतीलाई समर्थन गर्न पुगेका 5 जना प्रहरीको नियन्त्रणमा। रिगलको आम माफीबारे प्रधानमन्त्री प्रचण्डलाई आयोगको पत्र, मानव अधिकारको दृष्टिकोणबाट उपयुक्त नदेखिएको निष्कर्ष। 60 किलो सुन तस्करी प्रकरणमा 25 जनालाई पूर्वपक्षका लागि थुनामा पठाउन आदेश। रुक्मिना सुब्बालाई 5 लाख रुपियाँ धरौटीमा रिहा गर्ने आदेश। 10 महिनामा दोलखाबाट मात्रै तस्करीको 39 किलो सुन भित्रिएको खुलासा। आलुको बोरामा राखेर काठमाडौँसम्म तस्करी। एमाले मात्रै समृद्धिको यात्रा पूरा गर्न सक्ने महासचिव पोखरेलको भनाई। मुलुकमा धार्मिक द्वन्द्व मचाउने कोसिस भइरहेको सांसद अर्जुन नरसिंह केसीको गुनासो। सरकारकै कारण मुलुकमा अराजकता र अनुशासनहीनता बढेको एमाले सचेतक महेश बर्तौलाको टिप्पणी। सरकारले जातीय द्वन्द्व गर्न ओक्साइरहेको राप्रपाका सांसद दीपक बहादुर सिंहको भनाई। विद्यालय शिक्षा विधेयक जिम्मेवार ढंगले पेश नभएको डाक्टर स्वर्णिम वाग्लेको तर्क। निजी स्कुलमा ताला लगाउँदैमा शिक्षा क्षेत्रको सुधार नहुने पम्फा भूषालको भनाई। आर्थिक मन्दी लयमा आउँदैछ, निराश हुनुपर्ने कुनै कारण नभएको चन्द्र ढकालको तर्क। अहिले प्रचण्डको विकल्पमा अर्को सरकार बन्ने कुनै सम्भावना नभएको एकीकृत समाजवादीका अध्यक्ष माधव नेपालको निष्कर्ष। संविधानले अधिकार दिएको आफ्नो धर्म संस्कृतिलाई सबैले स्वीकार गरून् भन्दै पूर्व राष्ट्रपति भण्डारीको सन्देश। यो देशलाई ठिक ठाउँमा लाने हो भने शिक्षाको जिम्मेवारी राज्यले लिनुपर्ने अध्यक्ष चित्रबहादुर केसीको तर्क। उप प्राध्यापक चलाउनेमाथि आक्रमण गर्ने सयुजलाई पूर्वपक्षका लागि थुनामा पठाउन आदेश। कालोबजारी नियन्त्रण र भाडा छुटको माग गर्दै नेवी संघले बुझायो ज्ञापन पत्र। दशैंको मुखमा नेवानीका दुईवटा जहाज ग्राउन्डेड गरियो। दशैंको लागि टिकट बुकिङ असोज 22 गतेबाट खुल्ला गरिने, भाडा भने पुरानै कायम हुने। काठमाडौँ महानगरले खसी बोकाको स्वास्थ्य परीक्षण गर्दै। जडीबुटीमा यौनिक अल्पसंख्यकले गरे सवारी साधन तोडफोड, 3 जना सामान्य घाइते। टिकटकर जोडी आयुष र एलिजेले दुबईमा गरे इन्गेजमेन्ट। अनलाइन बेटिङबाट 24 करोड कारोबार गर्ने एकजना पक्राउ। तिनकुने सामूहिक हत्या प्रकरण पहिलो पटक अपराध अनुसन्धानमा ब्रेन म्यापिङ विधि प्रयोग गरिँदै। किर्तिपुरबाट 12 वर्षीय बालकलाई ठक्कर दिएर भागेका मोटरसाइकल चालक पक्राउ। नेपालबाट मनसुन बाहिरिन थाल्यो। तिब्बतमा पहिलो पटक विद्युतीय रेलवे सेवा सञ्चालनमा। हिमतालबाट आएको बाढीबाट भारतमा मृत्यु हुनेको संख्या 40 पुग्यो। र ट्विटरले समाचारको लिंक र हेडलाइन नदेखिने बनायो। दर्शक महानुभाव नमस्कार, तपाई हेर्दै हुनुहुन्छ नेपाल पोस्टमा गोविन्द चापागाई। आज मिति विक्रम सम्वत 2080 असोज महिनाको 20 गते शनिबार, यस विषयमा 2023 अक्टोबर 7 तारिक। यसैगरी आज असोज कृष्ण अष्टमी तिथिसँगै जितिया पर्व मनाउने महिला कर्मचारीलाई मात्र बिदासँगै नवमी श्राद्ध पनि रहेको छ। दर्शक महानुभाव, सदाझै आज पनि उपस्थित भएका छौं। देशको पछिल्लो राजनीतिक अवस्था, देश तथा विदेशमा घटेका घटना, स्वास्थ्य सम्बन्धी जानकारी लगायत आज दिनभरि कहाँ के हुँदैछ त सम्पूर्ण जानकारीहरू लिएर शुभ बिहानीसँगै यहाँ सामु उपस्थित भएका छौं। दर्शक महानुभाव, हामी प्रति कुनै प्रतिक्रिया छन् भने तलको कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया उल्लेख गर्न सक्नुहुन्छ। सकेसम्म देशैभरिका अपडेटलाई समेट्ने कोसिस गर्नेछौं। समाचार समय अवधिसम्म हामी सँगै रहनुहोला। शुभ बिहानीसँगै समाचारको दैलो उघारौं। अस्थायी आवासको लागि 50,000 र मृतकको परिवारलाई तत्काल 2 लाख रुपियाँ दिने बझाङ पुगेका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको घोषणाको प्रसंगबाट।
प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बझाङ भूकम्पबाट पूर्ण क्षति भएका प्रति घर परिवारलाई तत्कालका लागि अस्थायी आवास निर्माणको लागि 50,000 दिने घोषणा गरेका छन्। बझाङको सदरमुकाम चैनपुरमा भूकम्पबाट भएको क्षति अवलोकनपछि प्रधानमन्त्री प्रचण्डले सो घोषणा गरेका हुन्। टोलीमा प्रधानमन्त्री प्रचण्ड सहित उपप्रधान तथा रक्षा मन्त्री पूर्णबहादुर खड्का, उपप्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठ, परराष्ट्र मन्त्री एनपी साउद, बझाङका सांसद भानुभक्त जोशी, मुख्यमन्त्री कमलबहादुर शाह, गृह सचिव, राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण प्रमुख लगायत सहभागी रहेका थिए। भूकम्पबाट प्रभावित अन्य परिवारलाई राहत स्वरूप परिवार संख्याको आधारमा मापदण्ड बमोजिम 15 देखि 20,000 तत्काल राहत खर्च व्यवस्था गरिने पनि बताएका छन्। उनले भने गत मंगलबारको दिन बझाङ केन्द्रबिन्दु भएर गएको भूकम्पबाट कहाँ के कति क्षति भएको छ यकिन गरिनेछ। मूल्याङ्कन यस आधारमा सामान्य मर्मत सम्भार गर्नुपर्ने गरी प्रबलीकरण गर्नुपर्ने वा पुनर्निर्माण गर्नुपर्ने भन्ने निर्धारण गरी कार्य अगाडि बढाइनेछ। राहत सामग्रीहरू पाल, कम्बल, औषधि, खाद्यान्न, लत्ता कपडा, अपाङ्गता भएका व्यक्तिलाई आवश्यक पर्ने सामग्रीहरूको व्यवस्थापन भएको र थप सामग्री आवश्यक परेमा तिनै तहका सरकारको समन्वयमा व्यवस्था गरिने बताएका छन्। भूकम्पमा परी घाइतेहरूको निशुल्क उपचारको व्यवस्था मिलाइने पनि उनले जानकारी दिएका छन्। भूकम्पले निम्त्याएको पहिरोमा परी मृत्यु हुनेको परिवारलाई तत्काल 2 लाख रुपियाँ राहत दिने पनि उनले घोषणा गरेका छन्। बझाङको तालकोट र चैनपुर आसपास केन्द्रबिन्दु भएर मंगलबार गएको भूकम्पले सुदूरपश्चिमका 7 जिल्ला प्रभावित भएका छन्। सबैभन्दा धेरै क्षति बझाङमा भएको छ। बझाङमा मात्रै भूकम्पमा परी 20 जना घाइते र 1 जनाको मृत्यु भएको छ। भूकम्पबाट भौतिक क्षति पनि निकै ठूलो भएको अनुमान गरिएको छ। यसैगरी बझाङमा भूकम्प पीडितहरूले प्रधानमन्त्री प्रचण्डलाई भेट्न नपाएको गुनासो गरेका छन्। पीडितहरूले प्रधानमन्त्री प्रचण्डलाई भेटी आफूहरूको समस्या राख्न नपाएको गुनासो गरेका हुन्। प्रचण्ड बझाङ आउने खबर पाएपछि सदरमुकाम पुगेका दूरदराजका भूकम्प पीडितहरूले समस्या राख्न पाउने आशा गरेका थिए। बिहान 1 घण्टाको बस यात्रा गरेर सदरमुकाम चैनपुर पुगेका थलारा गाउँपालिका 9 सिरेटाका ज्ञानु दमाईले भने प्रधानमन्त्री प्रचण्डज्यूलाई केही समस्या सुनाउला भनेर बिहानै आएको हुँ, भेटेर कुरा राख्न त के देख्न पनि पाइएन। पहिले बाढी पहिरोका बेला आएका प्रधानमन्त्री प्रचण्ड हेलिकप्टरबाट हेरेर जानुभयो। अहिलेका प्रधानमन्त्री भुइँमा त आउनु भएको हो, तर गाडीमै हुइकेर प्रशासनभित्र छिर्नुभयो। हामी गेटमै रोक्यौं। जयपृथ्वी नगरपालिका 10 का शम्भु अखेडाको पनि प्रधानमन्त्री प्रचण्डलाई भेटेर कुरा राख्न नपाएको गुनासो रहेको छ। अखेडाले पनि आफ्नै घर नजिकै भएर हिँडे पनि प्रधानमन्त्री प्रचण्डले एक शब्द नबोलेर जाँदा दुःख लागेको बताएका छन्। प्रधानमन्त्री प्रचण्डलाई धेरै कुरा राख्न आएका केही युवाले त झन जिल्ला प्रशासन कार्यालय बझाङको गेटमै सरकार विरुद्ध नाराबाजी पनि गरेका छन्। उनीहरूले प्रधानमन्त्री प्रचण्डलाई भेट्न नदिएको भन्दै आक्रोश पोखेका हुन्। नेपाली कांग्रेसका महामन्त्री तथा सांसद विश्वप्रकाश शर्माले पीडित परिवारले चाहे मात्रै कैद मिन्हा गर्न सकिने कानून बनाउनु पर्ने बताएका छन्। शुक्रबार नयाँ बानेश्वर स्थित संघीय संसद भवनमा संचारकर्मीहरूसँग कुराकानी गर्दै उनले पीडित परिवारका सदस्यहरूले चाहेमा मात्रै पीडकलाई कैद मिन्हा गर्न सकिने कानूनी व्यवस्था गर्नुपर्ने बताएका छन्। उनले पीडित परिवार दोषीलाई माफी दिन तयार भएमा राष्ट्रपति समक्ष पुगेर माफी दिन सकिने बताएका छन्। तर परिवार पनि धम्की र लोभका कारण माफी दिन तयार देखिन सक्ने खतरा रहेको औलाउँदै उनले नेपाली समाजमा यसो गर्न पनि सजिलो नहुने बताएका छन्। महामन्त्री शर्माले नेपालगंजका रिगल डन भनिने योगराज ढकाललाई माफी दिने सरकारको निर्णयलाई अदालतले वैधता दिन नहुने बताएका छन्। उनले अदालतले सो निर्णयलाई वैधता दिएमा दण्डहीनता बढेर जाने पनि बताएका छन्। महामन्त्री शर्माले समाजमा हरेक क्षेत्रमा आवेश र असन्तुष्टि रहेको भन्दै यसले सामाजिक सद्भाव बिगार्न मद्दत पुगिरहेको पनि बताएका छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले उपत्यका विशेष प्रदेश कमिटिको अधिवेशनमा सर्वसम्मत नेतृत्व चयन गर्न निर्देशन दिएका छन्। अधिवेशनको उद्घाटन गर्दै उनले भने हाम्रा विपक्षीहरूले अधिवेशनको सन्दर्भमा टीका टिप्पणी गर्न पाएका छन्। उपत्यका विशेषले एकोहोरो खालको अर्को खालको टीका टिप्पणी गर्ने मौका नदियोस्, अहिलेसम्म लडे भिडे भन्ने सन्देश गइरहेको छ। यस अधिवेशनले सर्वसहमति गरेर डेमोक्रेसी नै भएन भन्ने त्यो मौका पनि दियौं। अधिवेशनमा कुरा मिलेन भने स्वस्थ प्रतिस्पर्धा गर्नुस् भनेर पार्टी नेतृत्वले दिएको निर्देशनलाई संचार माध्यम र विपक्षीले नसुनेको पनि बताएका छन्। उनले भने यिनीहरूले स्वच्छ प्रतिस्पर्धा गर्नुस् भन्ने नसुनेर सहमति कायम गर्नुस् भनेको थियो, मानेनन् भन्ने मात्रै प्रचार गरे। कसैलाई न निर्देश गरिएको छ न आदेश नै गरिएको छ। म आग्रह गर्छु यसपटक नयाँ अभ्यास गर्नुस्। यहाँ जितेर पनि के के न ठूलो कुरा पाइने होइन, सबैले जित्ने होइन, हारे पनि सबैको मन दुख्छ। सहमति गर्यो भने कसैको पनि मन दुख्दैन, मन नदुखाई अगाडि बढ्ने काम राम्रो हो। उठेपछि मन दुख्छ, सबै साथीहरूलाई मैले हेरेको छु। उनले सहमति नभई अस्वस्थ प्रतिस्पर्धा नगर्न आग्रह पनि गरेका छन्। मध्य प्रदेशमा मुख्यमन्त्री र राज्य मन्त्री सहित मन्त्रीको संख्या 14 पुगेको छ। मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय सहित मन्त्रालयको संख्या 12 पुगेको छ। मुख्यमन्त्री सरोज कुमार यादवले एकलौटी निर्णयबाट शिक्षा तथा समाज कल्याण मन्त्रालय फुटाएका छन्। उनले जनता समाजवादी पार्टी जसपाले बिना विभागीय मन्त्री बनाएको सुरिता शाहका लागि मन्त्रालय फुटाएको बुझिएको छ। शिक्षा तथा समाज कल्याण मन्त्रालय फुटाएर शिक्षा तथा संस्कृति मन्त्रालय र खेलकुद तथा समाज कल्याण मन्त्रालय बनाइएको छ। गठबन्धनको भागबण्डामा शिक्षा तथा समाज कल्याण मन्त्रालय जनमत पार्टीको भागमा परेपछि संसदीय दलका नेता महेश प्रसाद यादवले उक्त मन्त्रालय सम्हालेका थिए। तर बिना सल्लाह मन्त्री परिषदको बैठकमा प्रस्ताव समेत नलगी मन्त्रालय फुटाएपछि जनमत पार्टी असन्तुष्ट बनेको छ। नेपाली कांग्रेसका प्रवक्ता डाक्टर प्रकाश शरण महतले पार्टीमा विपक्षीको भन्दा पनि आफ्नै आलोचना र विरोधी गर्ने क्रम बढेको बताएका छन्। शुक्रबार चितवनमा भएको कार्यक्रममा बोल्दै उनले व्यक्तिगत स्वतन्त्रताको कारण अनावश्यक विषयमा पनि अभिव्यक्ति दिने क्रम बढेको बताएका छौं। उनले भने अरूको भन्दा हामी आफै भित्रको आलोचना बढी गर्छौं। यो कांग्रेस भित्रको समस्या रहेको छ। हामी विपक्षीबारे खासै बोल्दैनौं, आफ्नै साथीभाइ र पार्टीका बारेमा ज्यादा बोल्ने गरेका छौं। अर्थमन्त्री समेत रहेका प्रवक्ता महतले कांग्रेस ठूलो पार्टी र विस्तारित परिवार भएको बताएका छन्। विस्तारित परिवारमा समस्या आउने, प्रश्न उठ्ने, एक अर्का प्रति असन्तुष्टि उत्पन्न हुने विषय नौलो नभएको पनि उनको भनाइ रहेको छ। नेपालगंजका चेतन मानन्धरको हत्या र योगराज ढकाल रिगललाई आममाफी दिएको विरोधमा अनसन र चेतनकी पत्नी भारती शेर्पालाई समर्थन गर्न पुगेका 5 जनालाई प्रहरीले पक्राउ गरेको छ। भारतीको अनसनलाई समर्थन जनाउँदै माइती घर पुगेका सोम शर्मा सहित 5 जनालाई प्रहरीले पक्राउ गरेको छ। भारतीको आन्दोलनमा ऐक्यबद्धता जनाउन आएका शर्माले युट्युबरलाई अन्तर्वार्ता दिँदै दोषीलाई आममाफी दिने, राष्ट्रपतिलाई शीतल निवासबाट निकालेर सड़कमा घिसार्नुपर्छ भन्ने अभिव्यक्ति दिएपछि प्रहरीले उनलाई पक्राउ गरेको हो। शर्मासँगै यादव सिंह, उद्धव बस्नेत, जेनिसा बोहरा र अनसन बसेका आशिष मल्ललाई पनि प्रहरीले पक्राउ गरेर सिंहदरबार वृत्त लगेको छ। रिगललाई संविधान दिवसको अवसरमा सरकारको सिफारिसमा राष्ट्रपति रामचन्द्र पौडेलले आम माफी दिएका थिए। जघन्य अपराधमा अदालतबाट दोषी ठहर गरी जन्मकैदको सजाय भोगिरहेका व्यक्तिलाई कैद माफी मिनाहा गरिएको विषयमा राष्ट्रिय मानव अधिकार आयोगले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई पत्रचार गरेको छ। संविधान दिवसको अवसरमा नेपाल सरकारले मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को दफा 159 को उपदफा 4 को खण्ड घ एवं मानव अधिकारको मूल्य मान्यता विपरीत हुने गरी कैद माफी मिनाहा गरेको भन्दै आयोगका अध्यक्ष तप बहादुर मगरले पत्रचार गरेका हुन्। रिगल ढकाललाई मुलुकी कार्यविधि संहिता ऐन जारी हुनुपर्ने कायम रहेको कारागार नियमावली 2020 को नियम 29 को उपनियम 1 को आधार लिई माफी दिने कार्य मानव अधिकारको दृष्टिकोणबाट उपयुक्त नदेखिएको आयोगले गरेको पत्रचारमा भनिएको छ। काठमाडौँ जिल्ला अदालतले 60 किलो सुन प्रकरणमा 25 जनालाई पूर्वपक्षका लागि थुनामा पठाउने आदेश दिएको छ। थुनचेक बहस सकिएपछि हिजो शुक्रबार जिल्ला न्यायाधीश माधव प्रसाद मैनालीको इजलासले 25 प्रतिवादीलाई केन्द्रीय कारागार जगन्नाथ देवलमा पूर्वपक्षका लागि थुनामा पठाउन आदेश दिएको काठमाडौँ जिल्ला अदालतका सूचना अधिकारी दीपक दाहालले जानकारी दिएका छन्। सुन प्रकरणमा 26 जना थुनामा रहेकोमा रुकमणी सुब्बालाई भने 5 लाख रुपियाँ धरौटीमा रिहा गर्न आदेश दिएको छ। काठमाडौँ जिल्ला अदालतमा 60 किलो सुन तस्करी प्रकरणमा 29 जनालाई प्रतिवादी कायम गरेर मुद्दा दायर भएको छ। तीमध्ये 3 जना भने अझै फरार रहेका छन्। दोलखाको फलेक नाकाबाट मात्रै गत 10 महिनामा 39 किलो सुन तस्करी भएको छ। बिगु गाउँपालिका 1बाट बरामद भएको 11 किलो सुनको अनुसन्धान केन्द्रीय अनुसन्धान ब्युरो सीआईबी र जिल्ला प्रहरी कार्यालय दोलखाले संयुक्त रूपमा गरिरहेका छन्। 11 किलो सुन तस्करी गर्ने समूहले गत मक्सिर यता 39 किलो सुन तस्करी गरिसकेको अनुसन्धानबाट खुलासा भएको छ। यस प्रकरणको अनुसन्धान प्रहरीले संगठित अपराध कसुर अन्तर्गत गरिरहेको छ, जसमा प्रहरीले अहिलेसम्म 11 जनालाई पक्राउ गरिसकेको छ। सुन तस्करी गर्न तिब्बती समूह सक्रिय रहेको प्रहरीको अनुसन्धानबाट खुलासा भएको छ। उनीहरूले तिब्बतबाट काठमाडौँसम्म ल्याएर सुन बेच्ने गरेको प्रहरी स्रोतको प्रारम्भिक अनुसन्धान रहेको छ। नेकपा एमालेका महासचिव शंकर पोखरेलले वर्तमान सरकारले नागरिकका समस्या समाधान गर्न नसक्ने बताएका छन्। उनले यो सरकारले मुलुकका हरेक क्षेत्रमा सकारात्मक ऊर्जा प्रदान गर्न नसकेको आरोप लगाउँदै सरकारका कारण नै मुलुकको अर्थतन्त्र संकटतर्फ धकेलिएको बताएका छन्। पार्टीको उपत्यका विशेष प्रदेश कमिटिको प्रथम अधिवेशनको उद्घाटन गर्दै उनले हालैका दिनमा देशमा मूल्य वृद्धि आकाशिएको भए पनि सरकारले महँगी नियन्त्रण गर्ने कुनै प्रभावकारी कदम चाल्न नसकेको बताएका छन्। महासचिव पोखरेलले मुलुकमा आफ्नो पार्टीले एकल बहुमत प्राप्त गरेमा मात्रै समृद्ध नेपालको राष्ट्रिय आकांक्षा पूरा हुने तर्क गरेका छन्। महासचिव पोखरेलले एमालेका सबै कमिटी र संगठनले आगामी 2084 सालमा हुने निर्वाचनलाई लक्ष्य गरेर पार्टीलाई बलियो राष्ट्रिय शक्ति बनाई समृद्धि र विकासको यात्रालाई पूरा गर्ने बाटोमा लाग्न आह्वान गरे। यस अधिवेशनले 75 सदस्यीय नयाँ नेतृत्व चयन गर्ने कार्यक्रम रहेको छ। नेपाली कांग्रेसका सांसद अर्जुन नरसिंह केसीले मुलुकमा धार्मिक द्वन्द्व मचाउने कोसिस भइरहेको भन्दै त्यसप्रति सचेत हुनुपर्ने बताएका छन्। शुक्रबार नयाँ बानेश्वर स्थित संघीय संसद भवनमा संचारकर्मीहरूसँग कुराकानी गर्दै सांसद केसीले मुलुकमा धार्मिक द्वन्द्व मचाउने कोसिस भइरहेको बताएका हुन्। उनले समाजमा नियोजित रूपमा अराजकता फैलाउने र द्वन्द्व निम्ताउने स्थिति निर्माण भएको उल्लेख गर्दै यसप्रति सतर्क र गम्भीर हुनुपर्ने बताएका छन्। उनले भड्काउने अभिव्यक्तिलाई सरकारले बेलैमा नियन्त्रण गर्नुपर्नेमा जोड दिएका छन्। सांसद केसीले कसैबाट उचालिएर द्वन्द्व चर्किएमा देशमा असंगठित विद्रोह र अराजकताको स्थिति आउने पनि बताएका छन्। नेकपा एमालेका सचेतक महेश बर्तौलाले सरकार संविधान र कानून अनुसार हिँड्न नसकेको कारण मुलुकमा अराजकता बढेको बताएका छन्। शुक्रबार नयाँ बानेश्वर स्थित संघीय संसद भवनमा संचारकर्मीहरूसँग कुराकानी गर्दै सचेतक बर्तौलाले सरकार संविधान र कानून बमोजिम हिँड्न नसकेको बताएका हुन्। उनले सरकारले देशलाई स्थिरता र सुशासनतर्फ लान नसकेको बताए। उनले सरकारकै कारण देशमा अराजकता र अनुशासनहीनता बढेको पनि बताएका छन्। सचेतक बर्तौलाले अराजकता बढेको कारणले गर्दा देशमा साम्प्रदायिक द्वन्द्व र हिंसाहरू भड्किन थालेको बताए। प्रधानमन्त्री प्रचण्डले नै जातीय पहिचानको आधारमा राज्य निर्माण गरिदिने अभिव्यक्ति दिन थालेपछि त्यसको असर स्वरूप विभिन्न भड्कावहरू देखिन थालेको बताएका छन्। सचेतक बर्तौलाले सरकार संविधान र कानून अनुरूप हिँडेर जवाबदेही बनेमा देशको अराजकता र अस्थिरतामा नियन्त्रण गर्न सकिने बताएका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टीका सांसद दीपक बहादुर सिंहले सरकारले जातीय द्वन्द्वका लागि उक्साइरहेको बताएका छन्। शुक्रबार नयाँ बानेश्वर स्थित संघीय संसद भवनमा संचारकर्मीहरूसँग कुराकानी गर्दै सांसद सिंहले सरकारले नै जातीय द्वन्द्वका लागि उक्साइरहेको बताएका छन्। उनले प्रधानमन्त्री स्वयंले जातीय लडाईँ लड्न आग्रह गरेको पनि बताएका छन्। सांसद सिंहले जनप्रतिनिधिले चाहेको भए धरानको घटनालाई रोक्न सक्ने भन्दै सरकार यस्तो घटनाहरूमा मौन बसेको पनि बताएका छन्। उनले प्रधानमन्त्री प्रचण्डले नेपाली नेपालीका बीचमा काटमार गराउन खोजेको हो र भन्दै प्रश्न गरेका छन्। सांसद सिंहले राष्ट्रिय प्रजातन्त्र पार्टी धार्मिक, सामाजिक तथा साम्प्रदायिक सद्भाव कायम गर्ने पक्षमा रहेको र नेताहरूले सोही अनुसारको अभिव्यक्ति दिइरहेको स्पष्ट पारेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद डाक्टर स्वर्णिम वाग्लेले सरकारले प्रस्तुत गरेको विद्यालय शिक्षा विधेयक जिम्मेवार ढंगले पेश नभएको बताएका छन्। प्रतिनिधि सभामा शुक्रबार विद्यालय शिक्षा विधेयक 2080 विचार गरियोस् भन्ने प्रस्तावमाथि छलफलको क्रममा भाग लिँदै सांसद वाग्लेले यो विधेयकमा स्रोतको सुनिश्चितता नै नभएको भन्दै विद्यालय शिक्षा विधेयक जनतामा लैजानुपर्ने बताएका छन्। उनले प्रतिनिधि सभा नियमावलीमा उल्लेख भए अनुसार जनताको प्रतिक्रिया प्राप्त गर्न विचार गरियोस् भन्ने प्रावधानलाई कार्यान्वयन गर्न विधेयक जनतामा लैजानुपर्ने बताएका छन्। सांसद वाग्लेले केही हप्तासम्म कुनै एकजना उपसचिवको गोप्य घेरामा थन्काएर राखिएको विधेयक प्राप्त छलफलमा नगरिएको पनि बताएका छन्। नेकपा माओवादी केन्द्रकी उपाध्यक्ष पम्फा भूषालले निजी शैक्षिक संस्थालाई धारे हात लगाएर मात्र सरकारी शिक्षा मजबुत नहुने बताएकी छिन्। अखिल क्रान्तिकारीको केन्द्रीय कार्यालय टीमको शुक्रबार भएको बैठकमा विद्यार्थी नेताहरूलाई निर्देशन दिँदै नेत्री भूषालले सरकारी शैक्षिक संस्थालाई बलियो नबनाई आम मानिसमा आकर्षण पैदा नगराई निजी शिक्षाको पूर्ण विकल्प तयार नहुने बताएकी छिन्। उपाध्यक्ष भूषालले उपत्यका सरकारी र सामुदायिक स्कूललाई निजी सरह गुणस्तरीय बनाउन के के गर्यो भन्ने सम्भव छ, त्यो योजना बनाएरै अघि बढ्न विद्यार्थी नेताहरूलाई निर्देशन दिएको अखिल क्रान्तिकारीका उपाध्यक्ष जीपी मैनालीले जानकारी दिएका छन्।
नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्र ढकालले नेपालको अर्थतन्त्रमा देखिएको मन्दी कुनै सरकार वा नीति क्षेत्रका कारण मात्र नआएको बताएका छन्। उनले अब मन्दी बिस्तारै लयमा आउने विश्वास व्यक्त गर्दै अहिले बजारमा देखिएको मन्दी विश्वभर नै रहेको बताएका छन्। बुटोल उद्योग वाणिज्य संघको शुक्रबार सुरु भएको 70औं वार्षिक साधारण सभा तथा 25औं अधिवेशनमा बोल्दै अध्यक्ष ढकालले भने, पर्यटकहरू आउने संख्या बढ्दै गएको छ, बैंकहरू लगानी गर्न इच्छुक देखिएका छन्। अब केही सुधारको संकेत देखिँदैछ। जग्गा कित्ता खुल्न साथै मौद्रिक नीतिमा पनि सुधार भएको छ। अब आत्तिहाल्नु पर्ने अवस्था रहेको छैन। पछिल्लो समय युवाहरू विदेश पलायन भए पनि नेपालमा सम्भावना धेरै रहेको ढकालको भनाइरहेको छ। उनले यहाँ रहेका सम्भावनाका विषयमा गहिरो अध्ययन र लगानीको वातावरण बनाउनु पर्ने पनि बताएका छन्। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले अहिले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारको कुनै विकल्प नभएको बताएका छन्। समाजवादी जागरण अभियान अन्तर्गत शुक्रबार चितवनमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उनले अहिले आफूहरू पनि सरकारमा भएकाले यही सरकारलाई सफल बनाएर अघि बढ्नुपर्ने बताएका छन्। नेता नेपालले प्रतिगमनकारीहरूले अहिले पनि यो व्यवस्थालाई भत्काउने योजना बनाइरहेको आरोप लगाएका छन्। उनले भने, अहिले पनि पुरानो व्यवस्था फर्काउने खतरनाक योजना बनाइरहेका छन्, त्यसलाई हामीले जोगाउनु पर्छ। धर्मको नाउँमा अनेक खालका कुरा आइरहेका छन्, यसबारे सबै होसियार हुन पनि जरुरी रहेको छ। उनले सरकारले गरेको राम्रो कामलाई समर्थन गर्दै गलत काम गरेमा बेलैमा औंला ठडाउने समेत बताएका छन्। पार्टी सदन र सडकको मोर्चामा क्रियाशील भएर अघि बढ्ने पनि नेपालको भनाइ रहेको छ। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले सामाजिक एकता र सद्भाव कायम राख्न आग्रह गरेकी छिन्। शुक्रबार एक सन्देश जारी गर्दै नेपाली समाजमा सदियौंदेखि कायम रहेको धार्मिक, सांस्कृतिक एवं अन्तर सामुदायिक सद्भावमा गम्भीर प्रश्न उत्पन्न हुने गरी देशका कतिपय स्थानहरूमा भइरहेका क्रियाकलापप्रति धैर्य धारण गर्न र संयम अपनाउन आग्रह गरेकी छिन्। समाजमा शान्ति खलबलिने तथा प्रचलित कानूनको पालनामा प्रतिकूल असर पर्ने गरी नेपाली जनतालाई नै एकाअर्का विरुद्ध उभ्याउने गतिविधिमाथि मलजल गर्न मिथ्या सूचना र झुटा समाचारको समेत उपयोग भइरहेकोमा ध्यान आकर्षण गराएकी हुन्। सबै नागरिकलाई आफ्नो धर्म, संस्कृति र परम्पराको निर्बाध पालनका लागि संविधान, कानून र राजनीतिक संरचनाले प्राप्त स्थान दिएको उल्लेख गर्दै पूर्व राष्ट्रपति भण्डारीले एकअर्काको धार्मिक आस्था र सांस्कृतिक परम्परालाई सम्मान गर्ने ऐतिहासिक कालदेखिको हाम्रो असल परम्परालाई थप सुदृढ तुल्याउन आवश्यक भएको पनि बताएकी हुन्। राष्ट्रिय जनमोर्चाका सांसद चित्रबहादुर केसीले मुलुकको दुर्गति हुनुमा शिक्षा प्रणाली कारक रहेको बताएका छन्। शुक्रबार प्रतिनिधि सभाको बैठकमा विद्यालय शिक्षा सम्बन्धी विधेयकमाथि सैद्धान्तिक छलफलमा भाग लिँदै उनले जुन देशले शिक्षा, स्वास्थ्य, रोजगारीको जिम्मा लिँदैन त्यो देशको कति विकास भएको छ भन्दै प्रश्न गरेका छन्। उनले भने, शिक्षाको निजीकरण व्यापारीकरण भएको छ। शिक्षाको व्यापारीलाई सांसद मात्र भएन भनेर हामी मन्त्री पनि बनाउँछौ। अहिले यो रोदन देख्दा पो म छक्क परेको छु। यसकारण यदि देशलाई ठिक ठाउँमा लैजाने हो भने शिक्षा र स्वास्थ्यको जिम्मेवारी राज्यले लिनुपर्छ। अहिले पढेका विद्यार्थीहरूमा यो देशमा केही हुँदैन भन्ने चेतना रहेको पनि बताएका छन्। यहाँको भूगोल, इतिहास, संस्कृति समस्या प्रति केही चिन्तन नहुने र बोर्डिङ स्कुलमा पढ्दै म अमेरिका जान्छु भन्ने चेतना गाडिएको बताएका छन्। अमेरिका जाने, अस्ट्रेलिया जाने, त्यही पनि सकिन भने पढ्ने न्युमा जापान जाने, हामीले अहिलेसम्म गरेको प्रगति यही नै रहेको छ। उनले शिक्षक नियुक्त र सरुवा स्थानीय तहलाई दिँदा आफ्नो झोला बोक्नेलाई मात्र नियुक्ति दिने र अर्को पार्टीलाई लखेट्ने हुँदा शिक्षकहरू आन्दोलन गर्न सहर आएको पनि बताएका छन्। त्रिभुवन विश्वविद्यालयका उपप्राध्यापक प्रेम चलाउने माथि आक्रमण गर्ने सयुज श्रेष्ठलाई पूर्वपक्षका लागि थुनामा पठाउन आदेश भएको छ। शुक्रबार काठमाडौँ जिल्ला अदालतका न्यायाधीश शिरिषराज ढकालको इजलासले सयुजलाई थुनामा पठाउने आदेश दिएको छ। पटक पटक अदालतको अवज्ञा गरेकाले सयुजलाई थुनामा राखेर पूर्वपक्ष गर्न अदालतले आदेश दिएको चलाउनेले जानकारी दिएका छन्। सुरुमा जिल्ला अदालतले सयुज सहित 7 जनालाई धरौटीमा छाडेको थियो। सयुज लगायत आफूमाथि आक्रमण गर्नेलाई धरौटीमा छाड्ने जिल्ला अदालतको निर्णय विरुद्ध चलाउने उच्च अदालत पाटनमा गएका थिए। उच्च अदालतले 2077 फागुनमा 5 लाख धरौटी, 1 लाख अन्तरिम क्षतिपूर्ति तिराउन र नतिरे थुनामा पठाउन आदेश दिएको थियो। उक्त आदेश विरुद्ध चलाउने सर्वोच्च अदालत गएका थिए। त्यो बेलासम्म सयुजले धरौटी र अन्तरिम क्षतिपूर्ति बुझाएका थिएनन्। धरौटी बुझाउने म्याद समेत गुजारेका थिए। सर्वोच्चले अदालतको प्रक्रिया पूरा नगरेको, धरौटी बुझाउने म्याद गुजारेको लगायत कारण देखाउँदै पूर्वपक्षका लागि थुनामा राख्न पर्ने वा नपर्ने यकिन गर्न जिल्ला अदालतलाई आदेश दिएको थियो। प्रेम चलाउनेमाथि 2077 साल असोज 20 गते त्रिवी विश्वविद्यालयमा कुटपिट भएको थियो। उनीमाथि सयुद सहित 7 जनाले कुटपिट गरेका थिए। नेपाल विद्यार्थी संघ काठमाडौँ, ललितपुर र भक्तपुर जिल्लाले उपत्यकाका सबै प्रशासन कार्यालयमा संयुक्त रूपमा ज्ञापन पत्र बुझाएका छन्। विद्यार्थीहरूलाई सार्वजनिक सवारी साधनमा दिने छुट कार्यान्वयन गराउन, विमान यात्रा गर्दा 605 छुट दिनुपर्ने मागसहित चाडपर्व लक्षित माग गर्दै नेवी संघले प्रशासनको ध्यान आकर्षण गराएको छ। चाडपर्वको समय नजिकिँदै गर्दा उपत्यकामा रहेका र देशभरका विद्यार्थीहरूको यात्रा सुलभ, सुरक्षित र सहज बनाउन, यात्रामा ट्राफिक व्यवस्थापन गर्न, सडक बत्तीको पर्याप्त व्यवस्था गर्न, तीव्र गतिमा सडक मर्मत गर्न र यात्रीहरूको सहजताको लागि महिला मैत्री सार्वजनिक शौचालयको व्यवस्था गर्न पनि ज्ञापन पत्रमा भनिएको छ। चाडपर्वको समयमा सुरक्षा चुनौतीहरू रहेको उल्लेख गर्दै नेवी संघले विशेष सुरक्षा नीति अख्तियार गर्न, कालो बजारी, कृत्रिम अभाव, मूल्य वृद्धि आदिको कडा नियमन गर्न समेत उक्त ज्ञापन पत्रमा उल्लेख गरेको छ। भाडा छुट सरकारले सम्बोधन नगरे आन्दोलनमा उत्रने पनि नेवी संघले चेतावनी दिएको छ। नेपालीहरूको चाडबाड र पर्यटकीय सिजन सुरु हुनै लाग्दा धमाधम बिजनेस गर्नुपर्ने बेलामा नेपाल एयरलाइन्सका दुईवटा जहाज ग्राउन्डेड भएका छन्। साउदी अरबका लागि उडेको 9N11 जहाज प्राविधिक समस्याको कारण बुधबार पाकिस्तानको आकाश माथिबाट फर्काएर ग्राउन्डेड भएको हो। यो A320 जहाज रहेको छ। निगमको अर्को वाइड बडी जहाज 9N ALZ 27 सेप्टेम्बरदेखि ग्राउन्डेड रहेको छ। यो जहाजमा समेत प्राविधिक समस्या आएपछि उडान रोकिएको छ। निगमका प्रवक्ता रमेश पौडेलले वाइड बडी जहाज मर्मतको सामान विदेशबाट ल्याउनु पर्ने र सामान छुटिसकेको भन्दै 2-3 दिनमा जहाज उडान योग्य बनिसक्ने बताएका छन्। न्यारो बडी जहाज मर्मतका लागि भने प्रक्रिया सुरु भएको उनले जानकारी दिएका छन्। नेपाल एयरलाइन्ससँग अन्तर्राष्ट्रिय उडानमा 4वटा मात्र जहाज रहेका छन्। त्यसमध्ये दुईवटा जहाजको उडान रोकिँदा करोडौं रुपियाँ घाटा बेहोर्नुपर्छ। राज्यले व्यवस्थापनको कमजोरीले यी जहाज बेलैमा मर्मत र उडान हुन सकिरहेको छैन। निगमले उच्च व्यापार गर्ने सिजनमा जहाजहरू चुस्त राख्न नसक्दा व्यापारसँगै विश्वसनीयता समेत गुमाइरहेको छ। दशैं तिहारका लागि यही असोज 22 गतेबाट अग्रिम टिकट बुकिङ खुल्ला गरिने भएको छ। शुक्रबार भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयमा भएको सर्वपक्षीय छलफलपछि 22 गतेबाट अग्रिम टिकट बुकिङ खुल्ला गर्ने निर्णय भएको छ। यातायात व्यवस्था विभागका महानिर्देशक उद्धव प्रसाद रिजालले पुरानै भाडा कायम गरेर दशैंका लागि अग्रिम टिकट बुकिङ खुल्ला गर्ने निर्णय दिएका छन्। व्यवसायीले गाडी भाडा नबढाए बुकिङ नखोल्ने अडान राख्दै आएका थिए। मन्त्रालयमा भएको छलफलमा व्यवसायीहरूले पुरानै भाडामा अग्रिम टिकट खुल्ला गर्न सहमत भएका छन्। काठमाडौँ महानगरपालिकाले आगामी 23 गतेदेखि दशैं लक्षित खसी बोका लगायत चौपायाको स्वास्थ्य परीक्षण गर्ने भएको छ। काठमाडौँ महानगरपालिकाले विगतका वर्षमा भन्दा यस वर्ष केही दिन अघिबाट चौपायाको स्वास्थ्य परीक्षण गर्न लागेको हो। अघिल्ला वर्षमा घटस्थापनादेखि नवमीसम्म मात्र बजार अनुगमन गर्दै आएको थियो। काठमाडौँ नगरपालिकाले कलंकी, टुकुचा, बालाजु, कोटेश्वर र खाद्य संस्थानको बिक्री केन्द्रमा चौपायाको स्वास्थ्य परीक्षण गर्ने तयारी गरेको छ। अनुगमन समितिको संयोजक समेत रहेकी सुनिता डंगोलको संयोजकत्वमा काठमाडौँ महानगरपालिका कृषि तथा पशुपन्छी विकास, पशु चिकित्सक, काठमाडौँ महानगरपालिका प्रहरी र वडाको समन्वयमा खसी बोका लगायत चौपायाको परीक्षण गर्ने काठमाडौँ महानगरपालिका कृषि विभाग प्रमुख डाक्टर अवधेश झाले जानकारी दिएका छन्। काठमाडौँको जडीबुटीमा केही तेस्रो लिङ्गी र युवाहरूबीच भनाभन हुँदा केही सवारी साधनमा तोडफोड भएको छ। जडीबुटीबाट कोटेश्वरतर्फ सडकमा उभिएका 15-16 जनाको समूहमा रहेका तेस्रो लिङ्गीहरूलाई मोटरसाइकलमा रहेका केही युवाले जिस्काएपछि घटना भएको बानेश्वर प्रहरी वृत्तका डीएसपी शिवराज बुढाथोकीले जानकारी दिएका छन्। बाटोमा उभिएका तेस्रो लिङ्गीको समूहलाई मोटरसाइकलमा रहेका युवाहरूले जिस्काएपछि भएको घटनामा दुई युवा र एक तेस्रो लिङ्गी सामान्य घाइते भएको डीएसपी बुढाथोकीले जानकारी दिएका छन्। घटनास्थलमा प्रहरी पुगेपछि सबै भागेको र स्थिति सामान्य रहेको उनले जानकारी दिएका हुन्। चर्चित टिकटकर जोडी एलिजे जमाली र आयुष सिंह ठाकुरीले इन्गेजमेन्ट गरेका छन्। दुबईमा यी दुईले आफ्नो इन्गेजमेन्ट समारोह सम्पन्न गरेका हुन्। यसैको लागि केही दिन अघि आयुष दुबईमा पुगेका थिए। यी दुईको इन्गेजमेन्टको क्लिप्सहरू अहिले टिकटकमा भाइरल भइरहेका छन्। दुवैले आफ्नो अकाउन्टबाट जानकारी दिएका छन्। एलिजे सधैँ बुर्कामा नै हुने भएकाले लाइभ हेर्ने कसैले पनि अहिलेसम्म उनको अनुहार देख्न पाएका छैनन्। उनले हालेका क्लिप्सहरूमा पनि एलिजेको अनुहार भने देखाइएको छैन। एलिजे हुन् भने आयुष नेपाली रहेका छन्। यी दुईको भेट टिकटक लाइभ मार्फत भएको थियो। लाइभबाट यी दुई प्रेम सम्बन्धमा बाँधिएका हुन्। आयुषलाई नै भेट्न भनी केही महिना अघि एलिजे आफ्नो परिवारको साथ नेपाल समेत आएकी थिइन्। सुरुवाती दिनबाट यी दुईको जोडी चर्चाको विषय बनेको थियो। पाकिस्तान र नेपाल दुई देशको नागरिक भएकाले पनि यो जोडीको प्रेमलाई लिएर दर्शकहरूमा कौतूहल रहेको थियो। अनलाइन बेटिङबाट रु 24 करोड बराबरको कारोबार गर्ने एकजनालाई प्रहरीले पक्राउ गरी सार्वजनिक गरेको छ। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले निजलाई पक्राउ गरेको हो। पक्राउ पर्नेमा झापा दमक नगरपालिका 12 घर भएका 30 वर्षीय पिन्टु कुमार शाह रहेको उपत्यका अपराध अनुसन्धान कार्यालय काठमाडौँ मिन भवनका प्रवक्ता तथा प्रहरी उपरीक्षक रविन्द्र रेग्मीले जानकारी दिएका छन्। उनका अनुसार इन्टरनेटको दुरुपयोग गरी अनलाइन जुवा, सट्टाबाजी जस्ता अनलाइन खेलहरू खेली खेलाई सहभागी भएकाले नेपाल राष्ट्र ब्याङ्कको नियम विपरीत गैर कानूनी रूपमा रु 24,15,17,138 बराबर रकमको कारोबार गर्ने कार्यमा संलग्न रहेको आधारमा निजलाई झापाबाट पक्राउ गरी काठमाडौँ ल्याइएको हो। पक्राउ परेका शाहलाई जुवा खेल्न वा सट्टेबाजी गर्न नहुने कसुरमा आवश्यक अनुसन्धान एवं कारबाहीका लागि जिल्ला प्रहरी परिसर टेकुमा पठाइएको प्रवक्ता तथा प्रहरी उपरीक्षक रेग्मीले जानकारी दिएका छन्। 2 साता अघि तीनकुनेमा भएको सामूहिक हत्या प्रकरणमा संलग्न आरोपी सिन्धुपाल्चोकका सञ्जय भण्डारीको सनसनीपूर्ण बयानपछि प्रहरीले उनको ब्रेन म्यापिङ गराएको छ। नेपालमा अपराध अनुसन्धानमा पहिलो पटक यो विधिको प्रयोग गरिएको छ। आरोपी बोल्न नसक्ने अवस्थाको भएकाले पोलिग्राफ सम्भव नहुने निष्कर्षपछि ब्रेन म्यापिङ गराइएको अनुसन्धानमा संलग्न एक अधिकृतले जानकारी दिएका छन्। जिल्ला प्रहरी परिसर काठमाडौँका प्रमुख भूपेन्द्र खत्रीले पनि यो मामिलाको अनुसन्धानमा नयाँ प्रविधिको प्रयोग भएको स्वीकार गरेका छन्। एउटा सरकारी अस्पतालमा कार्यरत मनोचिकित्सकको नेतृत्वमा ब्रेन म्यापिङ भएको छ, उनले जानकारी दिएका छन्। यद्यपि अझै केही जाँच बाँकी नै रहेका छन्। पूर्ण जाँच सकिएपछि यसबारे बताइने पनि जानकारी प्राप्त भएको छ। तीनकुने स्थित दिव्य मिलभित्र 29 भदौमा 4 जनाको हत्या भएको घटनामा 2 दिनभित्र प्रहरीले क्लोज सर्किट सीसी क्यामेरा फुटेजको आधारमा भण्डारीलाई पक्राउ गरेको थियो। जिल्ला प्रहरी परिसर टेकुको हिरासतमा रहेका भण्डारी जन्मजात नै बोल्न नसक्ने रहेका छन्। सांकेतिक भाषाको विज्ञको सहयोगमा उनीसँग लिएको बयानमा अरू कम्तीमा 6वटा हत्यामा संलग्न भएको भन्दै अनुसन्धान गरेर पुष्टि गर्न चुनौती दिएका थिए। सुरुमा राष्ट्रिय बैरा महासंघका अध्यक्ष केदार प्रसाद अधिकारीको उपस्थितिमा अनन्त्र पनि हत्या गरेको बताएका उनले पछि अरू अधिकृतहरूलाई समेत अनुसन्धान गरेर पुष्टि गर्न चुनौती दिएका थिए। मौसम सम्बन्धी जानकारी। नेपालबाट मनसुन बाहिरिन थालेको छ। हिजो शुक्रबार सुदूरपश्चिम र कर्णाली प्रदेशको पश्चिमी भूभागबाट मनसुन बाहिरिएको मौसम पूर्वानुमान महाशाखाले जानकारी दिएको छ। यो वर्ष नेपालमा जेठ 31 गते पूर्वी क्षेत्रबाट मनसुन भित्रिएको थियो। सरदर मिति भन्दा 4 दिन ढिला गरी बाहिरिन थालेको हो। नेपालमा मनसुन भित्रने सरदर मिति जुन 13 र बाहिरिने मिति अक्टोबर 2 तारिक रहेको छ। नेपालमा मनसुन पूर्वी क्षेत्र हुँदै प्रवेश हुन्छ भने बाहिरिँदा पनि पश्चिम क्षेत्रबाट सुरु भएर पूर्वी क्षेत्रबाटै बाहिरिने गरेको छ। चीनको तिब्बत स्वायत्त क्षेत्रमा बनेको रेलवे विभिन्न कारणले विश्व हेडलाइन बन्दै आएको छ। सबैभन्दा उचाइमा बनेको देखि सबैभन्दा थोरै जनसंख्या भएको चीनको क्षेत्रमा लक्षित रेलवे भएकाले पनि यो चर्चामा रहेको छ। लाहासा पुग्ने रेलवेलाई बिछाएर सन् 2005 अक्टोबर 12 मा सकिएको थियो। रेलवे सञ्चालन भने सन् 2006 जुलाई 1 बाट भएको थियो। बिजुली रेल तिब्बतमा गुडेको भने 2 वर्ष मात्र पूरा भएको छ। सन् 2021 जुन 25 बाट निङची लाहासा 435 किलोमिटर रेल सुरु भएको छ। हरियो रङको रेल हवाईजहाज जत्तिकै स्तरीय रहेको छ। सन् 2021 जुलाई 12 को CNN समाचार अनुसार रेलवेमा 90% क्षेत्र 3000 मिटर उचाइमा गुड्छ भने रेलवे लाइनमा 47 सुरुङ र 121 पुल रहेका छन्। रेलको गति 160 किलोमिटर प्रति घण्टा रहेको छ। रेलमा अक्सिजनको व्यवस्था रहेको छ। चीनको पहिलो विद्युतीय रेल पनि यो रहेको छ। परम्परागत रेल भने अहिले नेपालको नजिकैको तिब्बती सहर सिगेसेमै आएको छ। सिगेसेबाट नेपाली सीमा केरुङसम्म ल्याएर काठमाडौँ जोड्ने रेलवे चर्चा नेपाल चीनको कूटनीतिक तहमै पुगेको छ। भारतमा पेट्रोलियम पदार्थको पाइपलाइनबाट पेट्रोल र डिजेल चोरी भएको तथ्य प्रकाशमा आएको छ। पाइपलाइनसम्म पुग्न एउटा सुरुङ बनाइएको र उक्त सुरुङको माध्यमबाट पेट्रोल र डिजेल चोरी गरेको रहस्य खुलेको छ। दिल्लीको द्वारका पोचनपुर गाउँ नजिकै इन्डियन आयल कर्पोरेसनको भूमिगत पाइपलाइनबाट पेट्रोल र डिजेल चोरी हुँदै आएको थियो। पाइपलाइनको 40 मिटर टाढा रहेको बाँझो जमिनबाट 15 मिटर गहिरो सुरुङ खनेर चोरी हुँदै आएको बुझिएको छ। उक्त सुरुङभित्र अक्सिजन पाइपलाइनको समेत व्यवस्था गरेको पाइएको छ। इन्डियन आयल कर्पोरेशनका अधिकारीहरूले डिपोबाट मथुरादेखि जालन्धरसम्म जाने भूमिगत पाइपलाइन निरीक्षण गर्ने क्रममा उक्त सुरुङ पत्ता लगाएका हुन्। सोही क्रममा पाइपलाइनमा पुवाल बनाएर अन र अफ गर्ने एउटा स्विच सहित प्लास्टिकको पाइप जडान भएको फेला परेको थियो। उक्त पाइप एउटा सुरुङ हुँदै बाहिर लगिएको थियो। सोही पाइपलाइन फेला परेपछि कर्मचारीहरूले 40 मिटर पर एउटा खाली जग्गामा रहेको निकाससम्म पुगेका थिए। प्रहरीले उक्त जग्गाको मालिक 52 वर्षीय राकेशलाई नियन्त्रणमा लिएको छ। उनी पोचनपुर गाउँकै बासिन्दा रहेको पनि प्रहरीको भनाई रहेको छ। उनको साथमा अरू को को संलग्न रहेका छन्, कहिलेदेखि चोरी हुँदै आएको र अहिलेसम्म कति परिमाणमा पेट्रोलियम पदार्थ चोरी भयो भन्ने बारे प्रहरीले अनुसन्धान गरिरहेको जानकारी प्राप्त भएको छ। भारतीय उत्तर पूर्वी क्षेत्रमा आएको बाढीबाट कम्तीमा 40 जनाको मृत्यु भएको अधिकारीहरूले हिजो शुक्रबार जानकारी दिएका छन्। भारतीय सेनाले बाढीमा फँसेका हजारौंको हेलिकप्टर मार्फत उद्धार गर्ने योजना बनाएको छ। उच्च हिमाली भूभागमा अचानक हिमताल विस्फोट भएपछि बुधबार सिक्किम राज्यको दुर्गम क्षेत्रमा हिंसात्मक बाढी आएको थियो। जलवायु विज्ञहरूले विश्वव्यापी तापक्रम बढिरहँदा हिउँ पग्लिन थालेसँगै यस्तै किसिमका विपत्तिहरू हिमालय क्षेत्रभरि बढ्दो खतरा बन्ने चेतावनी दिएका छन्। पानीको बहाव बंगालको खाडीतिरको ग्रामीण इलाकामा बढ्न थालेपछि उद्धारकर्मीहरूले राति थप शव फेला पारेका हुन्। सिक्किम राज्यका उच्च अधिकारी भिभी पाठकले भने अहिलेसम्म 19वटा शव फेला पारेको जानकारी दिएका छन्। छिमेकी राज्य पश्चिम बंगालका एक जिल्ला मजिस्ट्रेट सामा प्रवीणले आफ्नो राज्यमा पछिल्लो 3 दिनमा थप 21 शव फेला पारेको जानकारी दिएका छन्। सिक्किम राज्य सरकारका अनुसार विद्यालय, सरकारी कार्यालय र गेस्ट हाउसहरूमा स्थापना गरिरहेका राहत शिविरहरूमा करिब 8,000ले आश्रय लिइरहेका छन्। ट्विटर हालको एक्सले त्यसमा पोस्ट गरिने लेख तथा समाचारको लिंक र हेडलाइन नदेखिने बनाएको छ। एक्सका मालिक एलन मस्कले हेडलाइन र लिंक बिनाको फोटो मात्रै राम्रो देखिने भन्दै यस्तो गरेको टिप्पणी गरेका छन्। गत अगस्तमा नै एलनले यसबारे बोल्दै यसले प्लेटफर्म झनै राम्रो देखिने बताएका थिए, तर यो परिवर्तनले एक्समा पोस्ट गरिएको फोटो र त्यसको हेडलाइन बीचको भिन्नता भने थाहा नहुने भएको छ। लिंक वा समाचार के बारे हो भनेर थाहा पाउन क्याप्सनमा लेखिएको हुनुपर्नेछ या फोटोमा क्लिक गरेर लिंक खोलेपछि मात्रै थाहा हुनेछ। उनले नागरिक पत्रकारिता सुन्दर भविष्यको बाटो भएको पनि टिप्पणी गरेका छन्। यो परिवर्तनले मानिसहरूले एक्समै लेखिएको जानकारी पाउँदा अन्य समाचार वेबसाइटको लिंकमा क्लिक गर्ने सम्भावना कम पारेको छ। यसले एक्सलाई भने प्रयोगकर्ता आफ्नै प्लेटफर्ममा राख्न मद्दत पुग्ने बताइएको छ। धन्यवाद। यस्तै यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।